हेलो, नमस्ते, गुड मर्निङ साथीहरू। हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। म हुँ शिवा थापा मगर। साथीहरू, आज चाहिँ म मेरो भ्लग कहाँबाट सुरु गर्दैछु भन्दाखेरि सास बढेकै साथीहरू, त्यही भएर बोल्न पनि अलिकति गाह्रो भयो। आज चाहिँ हामी जाँदैछौँ छोराको कान छेड्न। कान छेड्न फेरि कहाँ यस्तो उसतिर गएको त भन्नु होला साथीहरू, होइन? किनकि यहाँ नि छेड्नु रहेछ कि यता पसल कान छेड्ने दाइको पसल बन्द रहेछ। त्यही भएर हामी चाहिँ उहाँको घरमै जान लागेको छौँ। के अरे, यहीँ नै नजिकै छेड्नु हुने रहेछ क्या। यहीँनिर पनि त्यो सुन पसल रहेछ के अरे, तर सुन पसल बन्द भएकोले हामी उहाँको घरसम्म जाँदैछौँ। किनकि अब छोराको मुन्द्रा चाहिँ अलरेडी बनाएर राखेको थियौँ हामीले, अनि त्यही कान मात्रै छेड्नु थियो, किनकि उहाँले नै राम्रोसँग छेडिदिनुहुन्छ अरे। अनि त्यही भएर किन उहाँ तम्घास गइराख्नु, अब अरू काम केही छैन होइन, त्यो 10 मिनटको कामको लागि उहाँ किन गइराख्नु भनेर हामी चाहिँ यहाँ उहाँको घरमा जाँदैछौँ साथीहरू। किनकि यहाँ आइसके पछाडि अनि कान छेडेर यहीँ नजिकै हाम्रो कान्छी फुपूको पनि घर छ, अनि हामी चाहिँ त्यहाँ पनि पस्नेछौँ, बस्नेछौँ एकैछिन साथीहरू। अनि साँझतिर अनि फेरि हामी घर जाँदैछौँ। यहाँ चाहिँ यिनीहरू मेरो छोरो सुतेछ के, अनि बहिनी र फुपूको छोरी यो चाहिँ उता उता बाटोसम्म ल्याउन गएको थियो। हामी चाहिँ सुतेछ। मेरो छोरो बिचरा कति दुख्ने होला के, कति दुख्ने होला होइन, मलाई कस्तो भयो, कति रुने होला होइन, सुतेछ। हामी चाहिँ त्यहाँसम्म गाडीमा आयौँ साथीहरू। त्यहाँबाट चाहिँ यताभित्र थोरै हिँड्नुपर्छ। माथिबाट मोटर बाटो पनि गएको क्या अरे, तर हामी चाहिँ यो पुरानो बाटो, सर्टकट बाटो जाँदै हामी। यस्तो छ साथीहरू। छोराको कान छेड्न नि कहाँ जङ्गल जङ्गल गइरह भन्नु होला होइन। यो चाहिँ बाटो हो। हामी चाहिँ त्यही दाइको घरमा जान्छौँ अनि बाबुको कान छेडिदिन्छौँ, अनि त्यसपछि जान्छौँ फुपूको घरतिर साथीहरू। अनि एकैछिन बसेर हामी चाहिँ फेरि फर्किन पर्ने हुन्छ। त्यो कान चाहिँ त्यो उसमा श्री पञ्चमीको दिन राम्रो हुन्छ नि त साथीहरू, त्यतिखेर छेडिदिनु भनेको। हामी चाहिँ उता दिल्लीतिर थियौँ, अनि फेरि मुन्द्रा चाहिँ अलरेडी बनाइराखेको यहीँ घरमै थियो, त्यही भएर फेरि डबल डबल किन गर्नु भनेर हामी चाहिँ नछेडिदिएको। आज चाहिँ छोराको जन्मबार आज मङ्गलबार परेको कारणले आज चाहिँ छेडिदिइहालौँ न त। अब गर्मी लागेपछि अलिकति गाह्रो पनि पर्छ, अनि फेरि ठुलो भइसके पछाडि नि के भन्छ, अझ दुख्छ अरे क्या, अनि त्यही भएर सानै छँदै छेडौँ भनेर आएको छौँ। स्याहारा फ्या भएँ म त। ए, हेर्न कस्तो मन्टो गरेर सुते, जात्रै अप्ठ्यारो गरेर सुते। यहाँ चाहिँ लाली गुराँस पनि फुलिसकेको छ। यो त शिवरात्रि टाइमतिर के फुल्थ्यो, अहिले चाहिँ शिवरात्रि अलि चाँडै परेको कारणले गर्दाखेरि बल्ल कोपिला हाल्दैछ, अलिअलि चाहिँ फुलेको रहेछ। एउटो कति राम्रो फुलेको, टक्क लाएर न। उहाँ तल्लो बुट्टामा चाहिँ धेरै फुलेको रहेछ साथीहरू। यो चाहिँ हाम्रो राष्ट्रिय फुल, राष्ट्रिय फुल लाली गुराँस यहाँनिर रहेछ। त्यो अस्ति न उहाँ उतातिर के त्यो उस बस्ती बसेछ नि, हो त्यतातिर फुल्दैन आजकल। उस्तो न लाली गुराँसको जङ्गलै थियो नि। बल्ल कोपिला लगाएर रहेछ बिचरा। त्यो दाइको घर आयो है मेरो अब।
सुते अझै त्यही माथि।
सुते कसरी छेडिदिने ल? हँ?
यो दिउँसो आउने र यसको निदानी उस भएर दुःख दिन्छ अहिले झन्।
ए बा, कसरी सुते बेला चल्दिनँ कि फडस्सै पार्न पार। अब फेरि कति आउने हो यतिबाट उ गरिदिएर जाम्ला। त्यो दुइटाले गरिदेऊ है, म त हेर्दिनँ। उसले स्मृतिले समात्छे बिचरा। हामी चाहिँ दाइको घर आइसक्यौँ त्यहाँ।
नचिनेर हौ अहिले रुन्छ फेरि।
यो चाहिँ
मुहान अहिले
दाइको घरमा आइसक्यौँ हामी चाहिँ। तर मैले त चिनेको त छैन, तर राम्रो छेडिदिनुहुन्छ अरे भनेर चाहिँ आएको। उता पसल चाहिँ बन्द रहेछ।
देखियो त्यो माथिको भ्यू। ऊ पारी दामी देखियो। तिखो भयो।
तिखो।
ए, अनि यिनी मोटा भइछन् के।
मोटा दुख्छ।
ए सिबे, यसको उस लिटो लिटो।
तिखो। हँ? अकेले दिउ।
आफ्नै हो कि भाडामा हो?
आफ्नै।
आफ्नै घर छ? ए, सहिलो त रहेछ अरे।
रहेछ।
त्यति लामो बाबा तोर।
तिखो। हेलो, यता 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 यता।
मम्मा भन।
लोते त ठिकै रहेछन्, ठुल्ठुला रहेछन्।
अरे खानालाई हेर्नु नि छ र, त्यो निशान लाउन देऊ।
कत्न त्यति छ नि।
टाउको पनि समातिदिनुपर्छ क्या नि त।
टाउको त भयो भयो, ल टाउको चरप्प छोपिदियो है।
यसरी।
हल्लिन नदियो, हल्लिएछ दुख्छ।
हल्लिनु नदिएछ।
ल भयो। छोडेपछि बल्ल दुख्छ रे।
भयो।
चरप्प छोप है टाउको।
छेडिदिइसक्नु।
अँ,
ए
त्यही भएर त रोए, राता भयो है। होइन।
होइन होइन, भयो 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 भयो।
तल्ले तल्ले तल्ले। होइन।
ए तिमी त स्ट्रङ हो नि। ए
रुनी रुनी।
मम्मा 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 मम्मा।
ल ल ल।
ल ल, भयो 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 भयो।
फेरि रह्यो।
ए कति राम्रो देख्यो। ल बल्ल भयो।
राता हो।
सक्दिनँ बिचरा, सक्दिनँ नले, मेरो त हात काम्छन्। अस्ति न सुई लगाइदिँदाखेरि त उहाँ नसमातेर एकातिर भएर उहाँ लास्टमा भाउजूले समात्नु थियो।
रुक्ने।
ओइ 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 ओइ, hello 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 बाबु, भयो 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 भयो।
मेरो डल्लो।
ए टाउको चरप्प छोपिदियो, दुख्छ। टाउको चरप्प छोपिदियो, हल्लिन नदियो।
ए
दुध
ल भयो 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 भयो। ल ए यता छेमालाई कसले हो, छेमाले हो। ल यता त्यसको टोपी।
के हो बन्धु?
बाङ्गो।
ल ल ल, बिचरा अहिलेसम्म रोइरह कान छेडेर त।
के मारे? सम्झ्यो कि
अझ हुक्क हुक्क गर्दै रुन्छ अझै।
हेलो।
यहाँ नि मान्छे बस्दैनन् चापिला खान त।
बस्नुहुन्छ।
हामी चाहिँ बाबुको कान पनि छेडिसक्यौँ साथीहरू होइन।
बार्ने।
कान छेडेर यता दिदी कहाँ जाँदैछौँ के अरे,
गयो कि भयो भयो नि।
अझै यहाँ रोइराख्नु भएको साहब। ल ल भयो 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 भयो। हौवा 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 हौवा।
गीत गाँजे गर्छ।
त्यो गीत गिदाएको, गीत गिदाएको। ए
ए यो कहाँ आउने लुहरू त।
अहिलेसम्म सम्झी सम्झी रोइरह। ल ल ब अझ हिक्क हिक्क गरेर बिचरा मन दुखाइ दुखाइ रो। त्यो यहाँ आजकल पनि पानी ल्याउन आउँछौ त्यो?
हामी त आउँछौँ बेला बेलामा।
यहाँ आइरहेको छु पानी म चाहिँ।
अँ,
आइरहेको सधैँ।
बिहान साँझ आउँछ।
यहाँ कपडा धुन आउन लाग्थ्यो नि तिमी त।
अँ, ए हो, ऊ त डडम त्यहाँको हो। पानी दिनु आउँदैन खासै, बिहान आउँछन् कोही कोही।
ए तिनीहरूको डरम।
अँ, तिनीहरू भरेर राखेन कि पानी फेरि भन्ने।
ए यहाँ नि सजिलो हो नि त। पहिला पहिला नि कति चिप्लिन्थ्यो नि यो बाटो नि त।
त पहिला अझै त चिकिन्छ पानी आयो भने त।
हामी होइन, हामी आउँदाखेरि पहिला पहिला त यो बाटो तिर्का हामी कति बसन्तीहरू सानो सानो हुँदाखेरि ए दिदीलाई छोड्न आउने,
अझसम्म त्यस्तै हो, यहाँ त हिँड्न सकिन्न।
बासबाट जाने भन्ने हो। त्यही माथिको त्यो धारा आउँथ्यो क्या पानी ल्याउन कुमारी यिनीहरू, अनि सँगै आउने। यो बाटो यति चिप्लिन्थेन, लिरिक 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 कति लोटिन्थ्यो भाइ।
त्यस्तै चिख्ला पनि पानी बोक्थ्यो।
अँ के भन्नु, पहिला पहिला त्यो यहीँबाट त बोक्थ्यो के अरे नि त, धारा थियो। ए ऊ त्यो पारीको चाहिँ अर्घाखाँची पर्छ साथीहरू। यो बिचको खोलाले यता चाहिँ यता गुल्मी पर्छ। यो बिच ठ्याक्क खोलाले काटेको हो अर्घाखाँची र हाम्रो गुल्मी।
कालु आऊ।
म त चप्पल लिएर। यहाँबाट चाहिँ ठ्याक्क अर्घाखाँचीको डाँडा देखिन्छ कि साथीहरू। यहाँ माथि चाहिँ सिधा यता माथि चाहिँ ऊ छ के अरे रेसुङ्गा एयरपोर्ट। त्यहाँ माथि ठिक्क यहाँ माथि चाहिँ हाम्रो मतलब यहाँबाट चाहिँ देखिन्न होइन, यो उसले ठिक्क माथि यसको शिरमा चाहिँ ठिक्क हाम्रो रेसुङ्गा एयरपोर्ट छ। एयरपोर्टबाट यति तल फेरि यहाँ हाम्रो फुपूको पनि घर छ कि साथीहरू। तिनीहरू त गइसके है त्यो। फाइनली हामी चाहिँ फुपूको घरमा आयौँ। यहाँ गाउँघरतिर यहीँ रमाइलो छ साथीहरू। पारी पारी हो यो पारी चाहिँ ठ्याक्क ऊ पर्छ के अरे अर्घाखाँची पर्छ। यता चाहिँ गुल्मी पऱ्यो साथीहरू। अनि मेरो छोरो त त्यसो नि अझै पनि अझै दुःख मानिरह। ओहो नि यहाँ बारीमा के रौ के मटर हेर्नु त साथीहरू कति धेरै हो, जत्रै धेरै रहेछ मटरै मटर रहेछ भाइ। कति फुलेको, फल्न चाहिँ नफलेको भाइ अझै। यहाँ चाहिँ के हुन्छ भने चाहिँ हाम्रोतिर चाहिँ पाक्न लागिसक्यो तल, अलिक गर्मी ठाउँ छ त्यही भएर चाँडै हुन्छ कि। यहाँ अलिक चिसो ठाउँ भएर अलिक ढिला हुन्छ कि यहाँ त अझै भएन फलेको के अरे फले होइन फुलेको मात्र। मेरो पानी कत्रो कत्रोका भाले पनि साथीहरू यहाँ त। कागती। नमस्ते। झन् रोकै यो त खै मैले दुध खुवाउँछु अब।
माथिबाट बसेर
ल ल के र त मेरा बा। अँ यहाँ आइज त। त्यो भुल्लाले छोपेर औसुराले उँधो उँधाका पाकी खाने दिदी। आइज त यहाँ बोक्न। तँभन्दा ठुलो छ। ओ आमा आइज त। त्यो उता घोप्टी पऱ्यो त्यसले नानी त्यो खाला मुहार तँ के रौको। ए मेरा बानी यति आयो यता तल पाकेछ।
हेरेर
ओहो गाइस हेर त केराको घरि त यात्राको छ तर पुरै नपाकेको, पाके पाकेका निकाल्ने हो।
पाक्न लाएको बल्ल त।
सबै हल्का प्यालो प्यालो भएर चाहिँ
पछाडि त्यो चलाएको चलाएको हिजो भोक लगाएर निकालेर खाएको।
अस्ति उस आइ गएको तल शिवरात्रि यहाँ सातो त
सातो टक्क देखि
काट हो यो पुरै पाक्दा त राम्रो देखिन्थ्यो होला नि त कस्तो।
हाताले जान्छ हाताले देखिको
ए ल भाँच्यो भाँच्यो होला तिनवटा भाँच त।
एउटा भाँच्यो भने त भाँचिन्छ भुइँमा राख। बाटोमा निकालेमा भरिमा किन्न मागेको थिएँ। दिनु त यता भुइँबाट दिन त पाक्छ।
खोकी लाखा खोक्छ क्या भनेर केरा त खुवाउन त राम्रो बच्चा बच्चीले फलफुल त गरे खोकी
त्यता छुट्टा त
ले ला ला क्या थोप त मम्मी
पक्यो। त्यो चटा त नानी त्यो उस्तै चटा नदेखेन खानु
ला त खा अले हान्छु तल।
केरा।
यो चिनी उभा गुलियो हुन्छ यो नानी ठोकेला उता
यसरी पाकेको
अरू तिमीटा कोरा चढाउँछ निकालेर
क्या गुलियो रहेछ यार।
अझै भर्खर के हुन्छ झन् गुलियो हुन्छ नि यो त।
हो भयो बेसन पाक्न दिएको नि त भयो छोड्दे छ क्या।
भयो
मन्दिरले पछाडि
पुरै फुट्छन् कि यिनी यहाँ
कहाँको
यहाँ
यो
भिडियो गर्न
यस्तो फुटेका गाइस हो।
त्यो बेसी हुन्छन् कि पाक्दा।
ल भित्र पारेको क्या नानी हेर त, यसले त टोक्छ क्या आजकल त। हे
चबाइसकेको तर बाजेले
त्यो भयो त उस नदेऊ।
यो त खुसु खुसु
कसले दिएको र मैले त दिएन।
ए नि चानीले त मिला बानी आज कान छेरेर त यो हेर त झन् खेरौला हालेर त खाएको। यतिकै खुवाइदे त, थोरै खुवाइदे गर्नु।
रुन्छ है अब।
खाउ खाउ खुवाइदिन्छ छेमाले छेमाले आए छेमाले छेमाले छेमाले। ल ल ल ल यस्तो यति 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 जिद्दी छ यो, यस्तो जिद्दी छ यो।
भयो के थप्छ लौ
ए ल ल ल खाउ खाउ खाउ। त्यो बोक राखेर उ गर्दाखेरि
बोक्रा खान्न कि।
चाहिँ यता पुरानो बाटो जाँदैछौँ साथीहरू। पहिला पहिला उति उति हाम्रो दिदीको के यता बिहा हुँदा गाडी नचल्ने मोटर बाटो हुन्छ नि त, त्यस्तो खासै अहिले जस्तो थिएन नि त। अनि त्यतिखेर यहीँबाट हामी यहीँ छोड्न आउँथ्यौँ क्या। अनि यहाँ फुपूकोमा आउँदा नि यहीँबाट आउने जाने गर्थ्यौँ। आज चाहिँ हामी हिँड्दै हिँड्दै जान लाग्यौँ। यहाँ बाटो चाहिँ यस्तो भयो, किनकि यताबाट बाटो छ, हामी चाहिँ सर्टकट बाटो जाऊँ भनेर यता यो पहिला पुरानो बाटो जाँदैछौँ साथीहरू। अहिले चाहिँ यस्तो भएछ, धेरै वर्ष पछाडि अङ्कल पनि हुनुहुन्छ। हामी चाहिँ आउँदा उतासम्म गाडीमा आएको थियौँ, अनि फेरि यहाँबाट थोरै हिँड्यौँ, लगभग 10 मिनट जति हिँडेर यता दिदीकोमा आएको थियौँ। अहिले चाहिँ हिँड्दै हिँड्दै चाहिँ जाने भयौँ, किनकि फोन गरेको गाडीलाई अनि अलि ढिला हुने जस्तो कुरा गर्नुभयो, किनकि प्याक थियो क्या गाडी बिहान। अनि फेरि दुई लट गर्नुभएछ, एक लट उहाँ पुऱ्याइसक्नु भएछ त्यही, अनि फेरि पछिल्लो लटमा नि प्याक छ, अलि ढिला हुन्छ भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै जाऊँ भन्यौँ। अनि पछि फेरि अङ्कल र भाइ भएर नि आउनुभएको थियो, भाइ फेरि उताबाट गयो, किनकि बाइकमा गयो। यत्रोजना अब बाइकमा नअटिने, अनि भयो त जा, हामी हिँड्दै हिँड्दै आउँछौँ, हेर्दै हेर्दै, धेरै वर्ष भयो यो बाटो पनि नहिँडेको भनेर फेरि अङ्कललाई पनि हिँडाल्दै हिँडाल्दै जाऊँ, हिँड्दै हिँड्दै भनेर हिँडाले। म अगाडि हुनुहुन्छ। यो चाहिँ गरेर बल्ल भुले आएर नि कति रोइरह के मेरा बा, अनि भुलाउनै गाह्रो पऱ्यो, अहिले चाहिँ भुले। तेरो उस भयो बसनी यता त्यो के अरे कानमा थियो त्यो पात। यता कति धेरै गुराँस घारी थियो क्या पहिला पहिला यतातिर साथीहरू होइन, गुराँसको त पुरै वनै जङ्गलै थियो। अहिले चाहिँ त्यहाँ त्यो ठ्याक्क माथि रेसुङ्गा एयरपोर्ट बनाउँदाखेरि, ओहो गुराँसको फुल त ल्याउन बिर्सेछ। अनि त्यहाँको बस्ती थियो सर्लक्कै त्यो गुराँस घारी अब थियो कि वन जङ्गलै, त्यहाँनिर लिएर सारेको थियो। यी गुराँसको बुटहरू छ अलिअलि अलिअलि, जस अलिअलि ऊ रहेछ क्या। अहिले चाहिँ के अरे कोपिला हालेको रहेछ, बल्ल गुराँसहरूले फुलेको रहेन रहेछ। एहे झरिसक्यो। साथीहरू, पहिला के यहाँ तलदेखि माथिसम्म पुरै यहाँ के अरे गुराँस, के अरे पुरै गुराँसै गुराँसको जङ्गल थियो साथीहरू होइन। अहिले चाहिँ यहाँ बस्ती लिएर राखेको छ, किनकि माथि त्यो रेसुङ्गा एयरपोर्ट बनाउँदाखेरि त्यहाँ वरिपरि भएको बस्ती चाहिँ यहाँ लिएर सारेको थियो कि धेरै वर्ष अगाडि। अनि अहिले चाहिँ कति वर्षपछि यो बाटो हिँडेँ होइन। हामी पहिला पहिला अब मोटर बाटो खासै केही हुन्थेन। हामी फुपूको बिहा हुँदा, हामी सानो सानो हुँदा यहीँ बाटो छोड्न आउने लिन आउने गर्थ्यौँ। पुरै यहाँ गुराँसै गुराँसको जङ्गलै थियो साथीहरू। यहाँ अहिले चाहिँ घरहरू छ। यहाँनिर त सानो थियो क्या, यता माथि पनि जङ्गल, तल नि हो, सानो बाटो थियो। अहिले चाहिँ यस्तो भएको रहेछ। हामी चाहिँ यता यता यताबाट हुँदै जान्छौँ। अङ्कल चाहिँ उहाँ पुगिसक्नुभयो। उहाँ कस्तो आएको उहाँ तलको पनि धन्न मारेको हौ हौ गरेर उहाँ तलको नि आएको के कसो गर्दै यो खैना कति खान्थ्यो मेरो दिदीले छोड्न जाँदाखेरि आउँथ्यो, कति कति हुन्थ्यो, लर फल्थ्यो। हजुर खाने खैन हो यो। यति त हिँडिने थिएन भयो, यो बाटो पनि भयो। दिदीलाई छोड्न जाने ल्याउन जाने, को दिदी कहाँ जाउने नि। आजकल पो यिनी पुराना बाटा सुन्ने भए। यो घरमा नि मान्छे हुन्थ्यो नि त राम अङ्कल। यो माथि पनि घर बनेछ कसको। नमस्ते सर। सरको घर रहेछ। हजुर उता बाँसपाटातिर गएको थियौँ, सन्चै हुनुहुन्छ? म भएँ 4-5 दिन। हजुर हजुर। पहिला त घर यहाँ पछि बनाउनु रहेछ नि त, यता होइन र। त्यो त पहिला यहाँ घर थिएन क्या।
यताबाट उसमा
यो घर बनाएको कति वर्ष भइसक्यो?
बाटोमा निस्किनु भयो। कति वर्ष भइसक्यो अरे, मैले यो बाटो नहिँडेको कति वर्ष भएको अरे। यो घर बनेर त म आएको थिएन। यता मोटर बाटोमा निस्किनु नि त गरे बरु।
म त आइयो त नि। सुनेला कालो टिको लगाइदियो।
नै होइन, उसले लगाइदियो थिएँ स्मृतिले। यो त कसको हो नयाँ घर भनेको त खाएका
मिलाएर कस्तो मिलाएर बक्छ क्या
त्यो भइरहेछ कि खै कस्तो त्यो खै कता कता बाँधेर के गरेर अलि मिलेन। हे भगवान्, के हो यो मन्दिर? आमा मन्दिर बनेछ त, कसको मन्दिर हो यो भन्नाले यिनीहरू यही तङदामकाहरूले बनाएको कि यस्तो राम्रो मन्दिर बनाएछ नि। अब बरु कस्तो थियो पहिला पहिला, अहिले यहाँ यस्तो बनायो। फाइनली साथीहरू हामी चाहिँ कता कताबाट आइयो, बाटोमा निस्किन आइयो। पहिला पहिला यहीँ बाटो पानी परेर हुन्थ्यो। मेरो छोरो सुत्यो। यो बाटो नि गइन्थ्यो नि त रामेको लाम्रो दिदी कहाँ त, यताबाट नि जान्थ्यौँ के हुन्थ्यो।
तलबाट आइहाल्छ।
अहिले चाहिँ के गर्नु, मान्छे सबै गाडीमा जताततै बाटै बाटो। हिँडी पहिला पहिला हिँड्ने पुराना बाटो त सबैले बिर्सेनी गरे। फाइनल्ली आइयो। ऊ चाहिँ गुल्मी चारपाला, गुल्मी दरबार के अरे फ्रुटी किन्दै त के भन्छ। यहाँ चाहिँ बन्दै छ साथीहरू, बाटो बल्ल कालो पत्रे गर्दैछ है त। तलतिर चाहिँ भइसक्यो, माथि पनि कम्प्लिट भइसक्यो। यता चाहिँ यस्तो छ। यसलाई चाहिँ पानी खाने मन लाग्यो भनिरहेको थिएँ, फ्रुटी चाहियो अरे, फ्रुटी किनिदिएको। अनि ठ्याक्क बाटोमा त एक ठाउँ ऊ के
त्यो चिम कुकुर गएको पातो नदेखेको यार।
सर भेटु नैको के ल हामीलाई पढाउने, तिमीहरूलाई पढाएको छैनन् र यिनले सनिया। अहिले राहुलाई फ्रुटी नदेखा कस्तै बसिहन्। कान्छु ए बादर, ए बादर तेरो नाम के हो? त्यहाँ बसिया फेरि लाल जोडी। भ्यालेन्टाइन डे त गयो।
गाडी प्याक थियो नि त गाडी।
अँ प्याक थियो। भयो भयो, एक्सर्साइज हुन्छ, हिँड्दै आउनु सरिलो।
हाम्रो बाटोमा के भयो यार।
त्यही त प्याक थियो कि गाडी। यतातिर
ए कालो लाग्छ किन त?
कालो कालो गरेर रहेछ। ओहो कता हाँस्दै गएँ बाजे घुम्ते के अरे तरकारी फार्म आयो फेरि उसको सपक्कै सन्दाईको गाडी हो।
किटिक्क पर्छ नि हेरेपछि।
देखाउँछ है। ए साँच्चै हो नि त।
आउँदा सन्देको गाडीमा आयो भने हुन्थ्यो क्या।
थाहा थियो आइसक्न भन्ने। आज त कति चाँडो फर्किने छ त। यसको कान पनि छेड्न थियो।
एक घन्टापछि बस्यो।
त्यही रात पर्छ भनेर के।
हुन्छ, यत्रो नानी बोक्ने छन्, झोला बोक्ने छन्, भयो त को हो र?
ल बाई बाई भ्लग।
ए ल ल ल
ए भोलि जाने यस्तो
ल ल
बुटोल जान
भोलि
आइज यता, यता गाडी आयो।
परेन तर गाडीलाई सम्झिनेलाई भन्नु न।
ल ल ल।
ल ल बाई बाई। गाडी त हिँडिरहेको छन्। जाउँ आउँदै अरे।
छिटो आएछ भने।
ए अँ क्या आज त चाँडै आउनु रहेछ, मान्छे थिएन भन्नुहुन्थ्यो। तल्लो बाटो कहाँ कहाँ हुन् मान्छे। फेरि राजकुमारले त आज दुई लट गर्न हौ गरे क्या हो फेरि।
अहिले फेरि ल्याउन
तल अहिले फेरि विद्यार्थी ल्याउनु जाने हो भन्थ्यो के अरे, बस्यो भने थियो 7 बजीतिर झराम लान्थ्यो। को बस्छ अब 7 बजीसम्म रात पर्छ बाबुसित। बरु हिँड्दै हिँड्दै आएपछि अन्त पुरानो बाटो धेरै वर्षपछि हिँड्न पाइयो नि त। कहिले कहिले त हिँड्न नि पर्छ साथै। यहाँ आइसक्यो बिस्तारै बिस्तारै। पहिला पहिला यहीँ बाटो हिँड्यौँ गऱ्यौँ। त्यो यताको त अब कस्तो छ नि बिर्सिसकेको थियौँ बाटो हो नि त। यो गुराँसघारीको बाटो त। ए अरे हाँस्य चिसो फ्रुटी ल्याइदिएको पानी खान्छु भने त्यसके अरे। साथीहरू हामी चाहिँ फाइनली मैदान आइपुग्यौँ। यहाँ पनि अन्त घरहरू खाली भइसक्यो नि त राम अङ्कल। रहेछ मैदान मैदान। ऊ डाँडा गएपछि फेरि मैले मेरो गाउँ देखाउँछु। म हुर्के बढेको मेरो गाउँ ठाउँ यो हो गाइज, हाम्रो गाउँ प्यारो राङबास, सिन्चो राङबास गाउँ।
अँध्यारो।
पँधेरो देखिने देखिँदो रहेछ।
उहाँ देखिन्छ है।
यो चाहिँ पँधेरो हो।
यहाँबाट देखिन्छ कि?
पहिला पहिला हामी कति उ गर्थ्यौँ, अहिले त सुनसान छ, कोही छैन। यहाँबाट गएपछि मैले अस्ति भ्लगमा देखाएको यो हाम्रो गोठ। अहिले त कस्तो छ, अस्ति म गएको ठाउँ। यहाँबाट आएर टुई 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 आएर यहाँ चाहिँ हाम्रो गाउँ साथीहरू। घाम डुब्ने बेला भयो। सनसेट कस्तो राम्रो देखियो है साथीहरू। वाउ, त्यो पारी चाहिँ अर्घाखाँची पर्छ है साथीहरू, ठ्याक्क होइन। पुगिसक्यो यिनीहरू, म चाहिँ यहीँ छु साथीहरू। गाउँ देखाउनु थालेँ, म चाहिँ माथिनिर तिनीहरू उहाँ पुगिसक्यो अङ्कल र बहिनी। बाबु सुते ह साथीहरू, के गर्नु यस्तै छ जिन्दगी। पहिला पहिला 2-3 घन्टा होइन हामी यहाँबाट हिँड्दै हिँड्दै तम्घास जान्थ्यौँ। अहिले चाहिँ यहाँबाट यहीँ हिँड्नलाई पनि है कति गाह्रो लाग्ने क्या। तर गाह्रो लाग्ने भन्नाले जस अब अहिले त अब गाडीहरू हिँड्ने भएर नि होला, मान्छेलाई हिँड्ने भन्ने के उही नहुने के। तर आज चाहिँ हामी चाहिँ हिँड्यो मजाले, हेर्दै हेर्दै आइयो ठाउँहरू पुरानो पुरानो के अरे बाटाहरू होइन। अहिले चाहिँ जुन बाटो कि अब मान्छेहरू हिँड्नै छोड्यो क्या साथीहरू, त्यो बाटो हुँदै हुँदै आइयो कि हामी आज। खुसी लाग्यो जोस् पहिला पहिला हिँड्ने बाटोहरू फेरि एकचोटि हिँड्यौँ साथीहरू। त्यसलाई चाहिँ धुप भएछ। यहाँ चाहिँ अस्ति न म आउँदाखेरि तल हाम्रो गाउँतिर चाहिँ पुरै भयो होइन, पिच भइसक्यो, त्यो कम्प्लिट भइसक्यो। माथिनिर पनि पुरै भयो, उता त्यो रेसुङ्गा एयरपोर्टबाट माथितिर नि पुरै भयो क्या। यत्तिको बिचको बाटो हो क्या यहाँ बाँकी थियो, यो नालीहरू काट्दै थियो साथीहरू। अहिले म 2.5 महिना लगभग लगभग त्यही नै हो, 2.5 महिनापछि आउँदा यहाँ चाहिँ यो उहरू कम्प्लिट भएर पनि नालीहरू कम्प्लिट भएर नि यो भइसकेको रहेछ। अहिले चाहिँ बनाउँदैछ साथीहरू, सायद अब लगभग लगभग बाटो कम्प्लिट भइसक्यो साथीहरू। पहिला पहिला यहाँ चाहिँ यत्रो ठुलो स्वामीको बुटो थियो, स्वामी रुखमुनि भन्थ्यौँ हामीले ठ्याक्क होइन। ऊ त्यहाँ अङ्कल उभिनु भएको नि हो, त्यहाँबाट जाने बाटो थियो क्या पहिला पहिला। ट्याक्क त्यहाँबाट यतातिर लगाएपछि ओह्रालै ओह्रालो जान्थ्यौँ क्या हामी, सर्टकट सर्टकट थियो बाटो। अहिले चाहिँ छ कि छैन कुन्नि त्यो बाटो पनि छैन है। यस्तो त रहेछ, यहाँबाट थियो कि साथीहरू, यहाँबाट जान्थ्यौँ। अहिले त पुरै ढपक्क हेर्नुहोस् त साथीहरू, ए छैन जाने बाटै नाम निशानै छैन क्या। यहाँबाट सर्लक यस्तो झरेर यताबाट जान्थ्यौँ, यो पोल हुँदै क्या, कतानिर खै पोल पनि देखिन्न है ठ्याक्क। अहिले त नै बाई यहाँबाट छ र छैन नि त। हँ हाम्रो गाउँ काँडाले पुरै ढपक्कै पारेर रहेछ, त्यहाँ माथि पनि पुरै काँडा जस्तो। हामी यताबाट कता देवी थान मन्दिरतिरबाट झर्ने हो।
मोटरबाटै जाने हुन्छ।
म त कति अरे?
मोटर बाटो जान त फेरो पर्छ भाइ, फेरि त ओह्रालो झगे जस्तै। हामी चाहिँ साथीहरू होइन उता मोटर बाटो घुम्नलाई चाहिँ हामीलाई अलिकति टाइम लाग्ने भएर हामी चाहिँ यताबाट हामी ओह्रालो झर्दैछौँ साथीहरू। हिजो के अरे महाशिवरात्रि होइन को भएको चाहिँ शिवजीको के अरे मन्दिर ऊ भएको चाहिँ यतै हो। यति यहाँनिरको भ्लग राखेको थिएँ मैले। हेर्नुहोस् गाइज, अङ्कललाई त ऊ भए जस्तो छ, बहिनी बिचराले सुत्यो कि बाबु फेरि पालै पालो बोक्नलाई पनि गाह्रो भयो है। गाउँ यताबाट घुमेर जान पर्ने भयो, त्यही भएर ओह्रालो चढिरहेछौँ साथीहरू हामी चाहिँ। ए भगवान्, रुवा लाएर फेरि बेला ठ्याक्कै हामी चाहिँ दिदीको घरबाट हिँडेको चाहिँ ठ्याक्कै 1 घन्टा भएछ साथीहरू। 1 घन्टामा ए डाँडा काँडा हेर्दै हेर्दै ए भुल्दै भुल्दै बिस्तारै बिस्तारै आइसक्यौँ हामी चाहिँ। ठ्याक्क हामीले हाम्रो गाउँनिर आइपुग्यौँ। यहाँनिर चाहिँ अहिले चाहिँ मैले पढेको स्कुलनिर आइपुग्न आँटेँ साथीहरू। के अरे हिजो चाहिँ मैले भिडियो राखेको थिएँ त्यो डान्सवाला, के अरे उमा बाजातालमा डान्स गरेको। यहीँको हो साथीहरू, यहीँ हो हिजो पूजा भएको, शिवरात्रिको विशेष पूजा। यहाँ चाहिँ तल चाहिँ देवीको मन्दिर हो। के अरे दसैँमा जुन अब मेढासेडा काट्ने गरिन्छ तलकोमा चाहिँ, तलको यो चाहिँ शिवजीको मन्दिर हो साथीहरू। त्यो तलको चाहिँ मैले पढेको स्कुल हो। त्यहाँ मुनिबाट चाहिँ बाटो हो। लगभग लगभग हामी चाहिँ हाम्रो गाउँ प्रवेश गरियो। लर्किन्नन् कहाँ गएर आउनु? ए र त्यहाँ माथिबाट झरेको साथीहरू, यही बाटो हुँदै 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 यता हुँदै झऱ्यौँ। के अरे खुट्टा लर्केला नै भन्नुहुन्छ हामीलाई चाहिँ। अब यस्तै उकालो ओह्रालो होइन गरेर हुर्के बढेको मान्छेलाई बानी छ, तर यो भर्खर झरेको बाटो सहर बजारमा हुर्के बढेकोलाई हिँड्नलाई चाहिँ अलिकति गाह्रै छ है साथीहरू। हामीलाई त बानी पऱ्यो। मेरो छोरो उठ्यो क्यारे। चारपाला गुल्मी दरबार, मैले पढेको स्कुलको गेट चाबी लाउँदो रहेछन् क्या। मैले पढेको मेरो प्यारो स्कुल। के अरे माथि छतमा दबाट सिट पाउनुभयो? ए कहाँ जानुभएछ यता? छ बुवा हुनुहुन्न। हामी चाहिँ यही तल झऱ्यौँ बाटोमा। फाइनली साथीहरू हामी चाहिँ मेरो गाउँ प्रवेश गऱ्यौँ। यहाँदेखि तल लागेपछि हाम्रो प्यारो गाउँ स्टार्ट हुन्छ। मैले पढेको स्कुल भयो है। कसले गोरु लिएर आउँदै हुनुहुन्छ उताबाट। यहाँ चाहिँ यस्तो। ए हेर त, होइन के हेर्थ्यो र यसले? म हेर्दिनँ। हाम्रो उस जस्तै नि हाम्रो अझै मिठाई खाने बेला भएन क्या यसको। सुतेको थियो भर्खर जा गरे मिठाई खान्छु भने अरे। यहाँ राजकुमार दाइ त यहीँ हुनुहुँदो रहेछ। यहीँ हो साथीहरू हाम्रो गाउँ होइन। माथिबाट पनि पुरा फुल भिलेज मैले हजुरहरूलाई क्याप्चर गरेर देखाइसकेको छु। यदि अब नयाँ हुनुहुन्छ, यो ठाउँ गाउँ आउनुभएको छैन, देख्नु भएको छैन होइन भने के कस्तो लाग्छ, कस्तो लाग्यो हाम्रो गाउँ होइन, जस रमाइलो छ। एकचोटि आउनुहोस् घुम्नुहोस् हो क्या, अझै रमाइलो छ हाम्रो गाउँ साथीहरू।
यताबाट जाउँ अब।
फर्किनु।
भन्थ्यो खुब जाँदो रहेछ, आइसकेको रहेछ। कस्तो छ, आउनु ल्याउन पर्छ अनि रामलाई बौला जस्तो के। साथीहरू, फाइनली हामी चाहिँ घर आइपुग्यौँ। ठ्याक्क हिँडेको, उहाँबाट हिँडेको 1 घन्टा 7 मिनट समथिङ होइन, त्यतिमा हामी आयौँ। देख्दै देख्दै आयौँ। हजुरहरूलाई अब हाम्रो गाउँ कस्तो लाग्छ, के कस्तो लाग्छ होइन, हेर्नु होला कस्तो लाग्छ, सल्लाह सुझाव दिनु होला मेरो भ्लग हेरेर। स्पेसली कि मैले चाहिँ कस्तोको लागि आजको भिडियो बनाएको छु भन्दाखेरि जुन अब विदेशमा हुनुहुन्छ नि त हाम्रो गाउँको दाजुभाइहरू, कति वर्ष भयो हाम्रो गाउँठाउँमा आउनुभएको छैन, हेर्नुभएको छैन होइन। आफ्नो ठाउँको विकास हुन्छ नि त, अलिकति डेभलप भएको हेर्दा नि आफूभन्दा बाहिर गएपछि होइन, अलिकति डेभलप भएको देख्दाखेरि कति खुसी हुन्छ क्या। अहिले चाहिँ बाटोहरू लगभग लगभग टोटल्ली कम्प्लिट हुन लागिसकेको छ। त्योहरू अलिअलि क्याप्चर गर्न सकेँ, जति सकेँ त्यति गरेँ होइन। यदि हेर्दै हुनुहुन्छ भने होइन, च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई के भनौँ, त्यही हो, like, comment, share and subscribe गरिदिनु होला साथीहरू।
त्यो मेरो कार्डलाई सब्सक्राइब गरिदिनु होला।
हाम्रो गाउँ के कस्तो लाग्यो होइन भन्दै आजको चाहिँ साँझ परिसक्यो साथीहरू। मैले चाहिँ आज चाहिँ मेरो भिडियो एन्ड गर्न चाहन्छु। Okay, bye bye.